नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ प्रमुख समाचारतर्फ। नवलपरासी जीविसका कर्मचारीहरूले सूचना लुकाएर पैसा खाने लोभमा ठेक्का पारेको राजनैतिक दलको आरोप। ठेक्का बदर गर्न जीविसलाई राजनैतिक दलको दबाव। नारायणी नदीमा आएको पानीले खतराको सूचक पार गर्यो। पानीको बहाव बढेपछि ब्यारेजका ढोका खोलियो। स्थानीयवासीलाई सजग रहन प्रशासनको आग्रह। र विपद व्यवस्थापन समिति देवदहद्वारा वर्षाले पुर्याएको क्षतिको अवलोकन। अब समाचार विस्तारमा। जिल्ला निकासीको ठेक्काको विषयमा चुलिएको विवादलाई समाधान गर्न मंगलबार बिहान जीविसमा बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। गत वर्ष जिल्लाको निकासीको ठेक्का प्रतिस्पर्धामा गराई 4 करोड 25 लाखमा गराएको भए पनि यस वर्ष सोही ठेक्का घटाएर 1 करोड 30 लाखमा मात्र गएको भन्दै नवलपरासी जिल्लाका विभिन्न राजनैतिक दल, नागरिक समाज र स्थानीयवासीहरूले चर्को विरोध गरेका छन्। राजनैतिक दल, नागरिक समाज र स्थानीयवासीहरूले विरोध गरेपछि समस्याको समाधानका लागि मंगलबार जीविसमा बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ।
यसमा चाहिँ गत वर्षको बेस भ्यालु 1 करोड 20 लाखलाई राजस्व परामर्श समितिको बैठक हुँदाखेरि अब यसको भ्यालु बढाउने क्रममा के आधार लिइन्छ भन्दाखेरि खास गरिकन जिल्लामा खोला ठेक्का कुन कुन क्षेत्रमा लाग्छ र त्यो ठेक्काको चाहिँ बाहिर निकासी हुने प्रोजेक्सन सम्भावना र अनुमान कसरी रहन्छ भन्ने आधारमा गरिन्छ। यस विषयमा जिल्ला निकासी हुने ढुङ्गा गिटीको परिमाणको विषयमा चाहिँ विशेष खालको सर्वे पनि नगरिएकोले सामान्यतया अब चुरे क्षेत्र अधिकांश एरिया चुरे क्षेत्र र मध्यवर्ती क्षेत्र परेको खण्डमा परेको हकमा हामीले जताततै सबै खोलाहरूमा ठेक्का लगाउन सकिने अवस्था रहँदैन। त्यसैले हामीले जुन जुन क्षेत्रमा ठेक्का लगाउन सक्छौँ र अहिले भएको स्टकको आधारमा स्टक निकासी हुन सक्ने सम्भावना केही पर्सेन्ट बढ्ला, खासै बढ्ने जस्तो देखिँदैन भन्ने आधारमा हामीले गत वर्षको बेस भ्यालु बढाएर 10 लाख बढाएर 1 करोड 30 लाख राजस्व परामर्श समितिको बैठकबाट सिफारिस गराई यो इन्डोर्स जिल्ला परिषदबाट इन्डोर्स गरेको भ्यालु हो।
जिल्ला निकासीको ठेक्का निकाल्ने बेलामा बिना सर्वदलीय बैठक बसी एउटा मात्र पत्रिकामा सूचना प्रकाशन गरी आफू अनुरूप अनुपम निर्माण सेवा कम्पनीलाई ठेक्का पारेको जीविसलाई आरोप लगाइएको छ। ठेक्का खोल्दा राजनीतिक दल तथा नागरिक समाजसँग कुनै वास्ता नै नगरी निकाल्ने र समस्या परेपछि गुहार गर्ने भन्दै जीविसप्रति राजनीतिक दलहरूले चर्को विरोध जनाएका छन्।
यस्तो हुनु पर्यो कि त्यो निर्णय गरेर बाहिर चाहिँ पेपरलाई नदिँदासम्म कोहीबाट पनि लिकेज हुने। गत चाहिँ पिरियडमा हामी यहाँ बसेर चाहिँ छलफल गर्दैछौँ, यहाँ फोन आइरहेको थियो चाहिँ एकजना चाहिँ मित्रलाई मेरै कोखामा।
यो विषयमा कुरा गर्नु भने त कोही पनि सेफ छैन।
छैन, छैन।
सेना पुलिस लिएर कोही घुम्छ?
गर्नुपर्ने कारण के यहीँ छलफल हुन्छ, हामी आफ्नै तरिकाले चाहिँ जान्छौँ नि। यो जिल्लालाई कसरी बनाउनु पर्छ भन्ने कुरा त यहाँका नेताहरू त्यसो भएर त्यो बाहिर चाहिँ ग्यादरिङ भएर चाहिँ गर्नु यो गलत हो।
उता गत वर्ष ठेक्का हात पारेको प्राकृतिक निर्माण सेवाले तराई बन्दको कारण देखाएर अझै पनि 1 करोड 50 लाख भन्दा बढी राजस्व रकम जीविसमा बुझाएको छैन। बाँकी रकम असुलका लागि जीविसले पटक पटक ताकेता गर्दा पनि प्राकृतिक निर्माण सेवाले बेवास्ता गर्दै आएकोले अदालतमा मुद्दा समेत दायर भएको जीविसले जनाएको छ। जीविसले सूचना लुकाएर पैसा खाने लोभमा अनुपम निर्माण सेवा कम्पनीलाई ठेक्का पारेको आरोप लगाउँदै राजनैतिक दलले ठेक्का बदरको माग समेत गरेका छन्। नारायणी नदीमा पानीको सतह मंगलबार खतराको चिन्हभन्दा माथि पुगेको छ। नारायणी नदीमा यो वर्षकै उच्च बाढी आएको हो। बाढीले गण्डक क्षेत्रका ठोक्करहरू कटान गर्न थालेको छ। देवघाटमा रहेको मापन केन्द्रले पछिल्लो समय नारायणी नदीमा पानीको सतह 10.24 मिटरसम्म पुगेको मापन केन्द्रका बलराम लुइटेलले बताउनु भएको छ। नारायणी नदीमा 8.4 मिटर नागेपछि खतराको संकेत मानिन्छ। नारायणी नदीमा आएको बाढीले मापन गर्ने यन्त्रमा समेत नोक्सान पुर्याएकोले मापन यन्त्रले कहिले मापन गर्ने र कहिले नगर्ने गरेको उहाँले बताउनु भएको छ। कालीगण्डकी नदीमा समेत पानीको बहाव बढिरहेकाले नदीको बहाव अझै बढ्न सक्ने बताइएको छ।
पानीको सतहले खतराको संकेत भन्दा माथि पुगेपछि गण्डक क्षेत्रका बासिन्दालाई सचेत रहन सबैलाई प्रशासनले आग्रह गरेको छ। गण्डक क्षेत्रमा अहिले प्रहरी, सेना, सशस्त्र प्रहरी परिचालन गरिएको नवलपरासीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताउनु भएको छ। उक्त क्षेत्रमा प्रहरीले स्थानीयलाई मार्किङ गर्दै सतर्क रहन आग्रह समेत गरेको छ। स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भइरहेको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक उपाध्यायले बताउनु भएको छ। विशेष गरी ठोक्कर फुट्न सक्ने क्षेत्रका बासिन्दाहरू आफ्नो नजिकको आफन्तकोमा शरण लिन जान थालेका छन्। गण्डक ब्यारेजको बिग्यापको ठोक्कर नम्बर 3, 4, 5, 6, 7, 12 र 13 नम्बर ठोक्कर फुट्ने खतरा रहेको छ। नरसही 6, 7, 12 र 13 नम्बर ठोक्कर र पक्लिहाको 3, 4 र 5 नम्बर ठोक्कर भत्कन सक्ने सम्भावना बढी रहेको छ। यी ठोक्करहरूको अवस्था कमजोर रहेको स्थानीय बासिन्दा प्रेमचन्द्र रौनियारले बताउनु भएको छ। नारायणी नदीमा पानीको सतह बढेका कारण 2-3 दिन अघिदेखि नै गण्डक क्षेत्रमा गण्डक ब्यारेजका सबै ढोकाहरू खोलिएका छन्। भारतले आफ्नो अनुकूल प्रयोग गर्दै आएको गण्डक ब्यारेजलाई यसपटक पनि बाढीका कारण उत्पन्न हुन सक्ने खतरालाई ध्यानमा राख्दै आफ्नो अनुकूल प्रयोग गरेको छ। नारायणी नदीमा गण्डक ब्यारेजमा बाँध लगाएर नहरबाट पानी लगेको खण्डमा नदीमा पानीको सतह घट्ने भए पनि भारतले सबै ढोका खोलेको छ। तथापि भारतले भारततर्फको भन्दा नेपालतर्फको ढोका बढी खोलेको स्थानीयले बताएका छन्। गण्डक ब्यारेजको बिग्यापको 13 नम्बर ठोक्कर गण्डक ब्यारेजको ढोका भन्दा तल रहेको छ। गण्डक ब्यारेजको 33 नम्बर ढोका 3 दिन अघि आएको बाढीले बगाएपछि भारतले उक्त क्षेत्रका 7 जना कर्मचारीलाई निलम्बन गरेको छ। भारत सरकारले कर्मचारीको लापरवाहीका कारण ढोका बाढीले बगाएको भन्दै 7 जनालाई निलम्बित गरेको जनाएको छ। यता गण्डक ब्यारेजमा पानीको सतह बढेसँगै स्थानीयमा त्रास छाएको छ। नदी छेउछाउमा रहेका बासिन्दाहरू घर छाडेर सुरक्षित स्थानतर्फ जान थालेका छन्। तत्काल हुन सक्ने खतरालाई ध्यानमा राखेर प्रहरी, सेना र सशस्त्र परिचालन गरिएको छ। स्थानीयलाई सुरक्षित स्थानतर्फ सार्ने काम भएको र 3-4 दिन अघिको पानीले क्षति पुर्याएको गण्डक ब्यारेजको 13 नम्बर ठोक्करमा अहिले जाली भर्ने काम भइरहेको छ। बिग्यापको 13 नम्बर ठोक्करमा भत्कन सक्ने खतरा भएपछि सिँचाइका भारतीय कर्मचारी, नेपाली सुरक्षाकर्मी र स्थानीय बासिन्दाले जाली भर्ने र बोरा भर्ने काम गरिरहेका छन्। गण्डक क्षेत्रको ठोक्कर भत्किए पानी परेमा नवलपरासीको नरसही, ठुलो खैरेटवा लगायतका एक दर्जन बढी गाविस डुबानमा पर्ने खतरा बढेर गएको छ। गत वर्ष जिल्ला निकासीको ठेक्का प्रतिस्पर्धामा गराई 4 करोड 25 लाखमा गराएकोमा यस वर्ष ठेकेदार र जीविसका कर्मचारीहरूको मिलोमतोमा करिब 3 करोड रुपियाँ घटाएर ठेक्का लगाएको भन्दै नागरिक समाज नवलपरासीले विरोध जनाएको छ। त्यसैगरी सम्पूर्ण जिल्लालाई ठूलो घाटा हुने भन्दै राजनैतिक दलहरूले त्यसप्रति आपत्ति जनाउँदै आएका छन्। जीविसले गरेको काम कारबाही सबै नागरिकले थाहा पाउनुपर्छ भन्दै मंगलबार नागरिक समाजले परासी क्षेत्रमा आम नागरिकलाई माइकिङ गर्दै गर्दा नागरिक समाजको माइकिङमा हिँडेको गाडीलाई ठेकेदार पक्षका केही व्यक्तिहरूले तोडफोड गरी क्षति पुर्याएको नागरिक समाजका अध्यक्ष शम्भु उपाध्यायले बताउनु भएको छ। त्यसैगरी सोही टोलीले आफूमाथि दुर्व्यवहार समेत गरेको अध्यक्ष उपाध्यायले बताउनुभयो। नागरिक समाजका अध्यक्ष उपाध्यायमाथि दुर्व्यवहार भएसँगै नागरिक समाज र स्थानीय बासिन्दाहरूले दोषीलाई कारबाहीको माग गर्दै जीविसमा एकछिन विरोध प्रदर्शन समेत गरेका थिए। त्यसैगरी उनीहरूले गाडीमा भएको क्षतिपूर्तिको व्यवस्था मिलाउन समेत माग गरेका छन्। नवलपरासीको भुजवा र रामपुरवाको बीचमा पर्ने झरै खोलामा मंगलबार शव फेला परेको छ। फेला परेको उक्त शव नवलपरासीको रामपुरवा गाविस वडा नम्बर 1 शङ्करपुरकी 70 वर्षीय वकला देवी केवटको रहेको प्रहरीले जनाएको छ। गत आइतबार भारतको ठुटीबारीमा बजार गर्न गएकी केवट परिवारको सम्पर्कमा नरहेको र मंगलबार एक्कासी उनको शव खोलामा फेला परेको मृतकको परिवारलाई उद्धृत गर्दै भुजवा प्रहरी चौकीले जानकारी दिएको छ। विपद व्यवस्थापन समिति देवदहले लगातार परेको वर्षाले पुर्याएको क्षतिको अवलोकन गरेको छ। समितिले देवदह क्षेत्रमा लगातार परेको पानीले पुर्याएको क्षतिको अवलोकन गरेको हो। विपद व्यवस्थापन समिति देवदहले बाढीद्वारा पुर्याएको क्षतिको तथ्याङ्क सङ्कलन गरी राहत वितरण गर्ने गरी अवलोकन गरेको समितिले जानकारी दिएको छ। अवलोकनको क्रममा लगातार परेको वर्षाले देवदह क्षेत्रमा बढी नोक्सान पुर्याएको बताइएको छ। अवलोकनको क्रममा 3वटा घर परिवार बाढीका कारण विस्थापित भएको भेटिएको अवलोकन संयोजक खड्गबहादुर विकले त्रिवेणी टेलिभिजनलाई जानकारी दिनुभएको छ। त्यसैगरी लगातार परेको वर्षाका कारण कतै घर भत्किएका छन् भने कतै बस्न लायक नभएका घरहरू र कतै घोलाले घर जोखिममा रहेको, कतै व्यापारीहरूको सामग्री बगाएको र खेती नै लगेको विपद व्यवस्थापन समितिका सदस्य सचिव गङ्गा पन्थीले जानकारी दिनुभएको छ। देवदहको खैरेनी, प्रगति बजार, शान्तिनगर, केउली, भलुही, शिवालय टोल, केशव मार्ग लगायतका ठाउँहरूको अवलोकन गरेको र बाँकी रहेको स्थानमा फेरि समितिले अवलोकन गर्ने जनाएको छ। अवलोकन पश्चात समितिले देवदह नगरपालिकालाई प्रतिवेदन बुझाउने र सोही बमोजिम राहत वितरण गर्ने नगरपालिकाले जनाएको छ। विपद व्यवस्थापन समितिको बैठकद्वारा गठित 7 सदस्यीय समितिले उक्त क्षेत्रहरूको अवलोकन गरेको देवदह नगरपालिकाले जानकारी दिएको छ। लगातारको वर्षाका कारण नारायणी नदीमा आएको बाढी अहिले गाउँ पस्न थालेको छ। नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी टोलमा पानी पस्न थालेको हो। उक्त क्षेत्रमा नारायणी टोलका सुकुम्बासी बस्ती पुरै डुबानमा पर्ने खतरामा रहेका छन्। गाउँका करिब 150 घरहरू खतरामा रहेका हुन्। त्यस्तै गरी नारायणी नदीमा आएको बाढी गाउँ पस्न थालेपछि नवलपरासीको नवलपुर क्षेत्रमा पनि सतर्कता अपनाइएको छ। इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक राजेश थापाले दिनुभएको जानकारी अनुसार नवलपुर क्षेत्रको रजहर, कलुवा, पिठौली लगायतका क्षेत्रमा सतर्क रहन स्थानीयलाई सचेत गराइएको र उक्त क्षेत्रमा प्रहरी समेत परिचालन गरिएको बताइएको छ। त्यसैगरी नारायणी नदीमा आएको बाढीले नारायणघाट गैँडाकोट जोड्ने पुलमा असर पार्न सक्ने भन्दै पुलमा भार कम गर्नका लागि मंगलबार एकतर्फी मात्र गाडीहरू सञ्चालनमा ल्याइएको थियो। गैँडाकोट प्रहरीका अनुसार पुलका पिल्लरहरू नदीले हल्लाएका कारण पुलमाथिको भार कम गर्न एकतर्फी मात्र सवारी साधन सञ्चालनमा ल्याइएको बताइएको छ। लगातार आएको बाढीले नवलपरासीको दक्षिणी क्षेत्रमा पर्ने रामपुर खडौनाको वडा नम्बर 7, 8 र 9 का बस्तीहरू डुबानमा परेका छन्। बाढीका कारण रामपुर खडौनाको मधौलिया र नौडीहवा क्षेत्रका बस्तीहरू डुबानमा परेको त्यहाँबाट हाम्रा स्थानीय संवाददाता लक्ष्मी हरिजनले बताउनु भएको छ। बस्ती डुबानमा परेपछि त्यस क्षेत्रका 60 घर परिवार मानिसहरू स्थानीय रामपुर खडौना निमाविको छतमा गएर बस्न बाध्य भएको हरिजनले जानकारी गराउनु भएको छ। बाढीका कारण रामपुर निमावि समेत डुबानमा परेको बताइएको छ। बाढी आएको 3-4 दिन हुँदा समेत कहीँ कतैबाट पनि राहत नआएका कारण आफूहरू समस्यामा परेको बाढी पीडितहरूले गुनासो गरेको हरिजनले जानकारी दिनुभयो। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्तमा फेरि एकपटक प्रमुख समाचारहरू। नवलपरासी जीविसका कर्मचारीहरूले सूचना लुकाएर पैसा खाने लोभमा ठेक्का पारेको राजनैतिक दलको आरोप। ठेक्का बदर गर्न जीविसलाई राजनैतिक दलको दबाब। नारायणी नदीमा आएको पानीले खतराको सूचक पार गर्यो। पानीको बहाव बढेपछि ब्यारेजका ढोका खोलियो। स्थानीयवासीलाई सजग रहन प्रशासनको आग्रह। र विपद व्यवस्थापन समिति देवदहद्वारा वर्षाले पुर्याएको क्षतिको अवलोकन। हस्त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।